आदरणीय दर्शकवृन्द, यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु परिवर्तन खबर युट्युब च्यानलमा। म हुँ प्रस्तोता पत्रकार अशोक पौडेल र मेरो अगाडि आज हुनुहुन्छ उर्लाबारी उद्योग वाणिज्य सङ्घका नवनिर्वाचित अध्यक्ष तारामान सेरेङज्यू। र म आज उहाँसँग विशेष गरिकन उर्लाबारी उद्योग वाणिज्य सङ्घलाई अब हाँक्ने नयाँ नेतृत्वको रूपमा उहाँहरू आउनुभएको छ, यसलाई कसरी अगाडि बढाउनुहुन्छ, व्यापारीहरूका उर्लाबारीका समस्याहरू के के हुन् र उद्योग वाणिज्य सङ्घको लक्ष्य आगामी अर्को कार्यकालसम्मको निम्ति उहाँहरूको लक्ष्य र उद्देश्यहरू के के छन्, त्यही कुरामा बढी केन्द्रित भएर चर्चा गर्नेछु। स्वागत छ नवनिर्वाचित अध्यक्षज्यूलाई।
नमस्कार, धन्यवाद।
ताराजी, सामाजिक सङ्घ संस्थामा सायद पहिलो पटक नै वाणिज्य सङ्घको अध्यक्ष हुनुभयो है?
होइन, योभन्दा अगाडि म जेसिस भन्ने एउटा संस्था छ, त्यो संस्थाको चाहिँ म आजभन्दा 14 वर्ष अगाडि अध्यक्ष भइसकेको छु।
ए हजुर, जेसिसको अध्यक्ष भएर
यहाँ उर्लाबारीको यो ब्याडमिन्टन क्लबको पनि म संस्थापक अध्यक्ष हो।
ए हजुर हजुर, समाजसेवा गर्दै यो चाहिँ एउटा व्यावसायिक प्रतिष्ठानको अध्यक्ष हुन आइपुग्नुभयो।
हजुर हजुर।
अध्यक्ष, अब नयाँ टिममा बडो प्रतिस्पर्धात्मक ढङ्गले यहाँ विजयी भएर आउनु भएको छ। आगामी दिनमा उद्योग वाणिज्य सङ्घ उर्लाबारीलाई अगाडि बढाउने के उद्देश्य र लक्ष्यहरू राख्नु भएको छ, छोटकरीमा बताइदिनु न।
अब सर्वप्रथम त उद्योग वाणिज्य सङ्घ भनेको व्यवसायीहरूको छाता सङ्गठन, व्यवसायहरूलाई सुरक्षित गर्ने, व्यवसायहरूलाई अप्ठ्यारो पर्दाखेरि सहयोग गर्ने र यहाँ उर्लाबारीको समाजलाई, उर्लाबारीमा भएको व्यवसाय उद्योगहरूलाई समृद्धितिर लाने, उहाँहरूलाई सहजीकरण गर्ने, हैन, सरकारसँग व्यापारीहरूको गुनासोहरू लाने, ब्याङ्कसँग, वित्तीय संस्थाहरूसँग व्यापारीहरूको गुनासो समस्यालाई सहजीकरण गर्ने हो। त्यस कारणले हामीले अहिले चाहिँ व्यवसायीहरूको लाई चाहिँ सहज होस्। अब अहिले धेरैजसो सडक दुर्घटनादेखि लिएर यातायातहरूको सडक दुर्घटनादेखि लिएर अन्य धेरै कुराहरूको चाहिँ समस्या भएकोले सर्वप्रथम व्यवसायहरूलाई सुरक्षित गर्नुपर्छ भनेर मैले अगाडि मेरो चाहिँ घोषणापत्रमा पनि व्यवसायहरूलाई सबभन्दा पहिले सुरक्षित गर्नुपर्छ भनेर मैले 2 लाख रुपियाँको चाहिँ दुर्घटना बिमा निःशुल्क उद्योग वाणिज्य सङ्घको तर्फबाट व्यवसायहरूलाई गरिदिने भनेर प्रतिबद्धता गरेका थिएँ। त्यही अन्तर्गत अहिले हामीले सर्वप्रथम उर्लाबारी उद्योग वाणिज्य सङ्घमा आबद्ध रहनुभएका सम्पूर्ण सदस्यज्यूहरूलाई निःशुल्क रूपमा दुर्घटना बिमा 2 लाख रुपियाँको दुर्घटना बिमा गराउने क्रम जारी छौँ। हामीले 350 जति व्यवसायीहरूको अहिलेसम्म निःशुल्क दुर्घटना बिमा गरिदिइसकेका छौँ। अहिले हामीले सर्वप्रथम त्यो गरिरहेछौँ। अनि व्यवसायीहरूलाई यहाँ हाम्रो दुर्गापुर यहाँदेखि 6 किलोमिटर मुनतिर रहनुभएका व्यवसायी साथीहरूलाई, त्यहाँका आम जनताहरूलाई चाहिँ त्यहाँ वित्तीय कारोबार गर्ने कुनै पनि कमर्सियल ब्याङ्कहरू, सरकारी ब्याङ्कहरू कुनै पनि नभएकाले सर्वप्रथम त्यहाँ एउटा ब्याङ्कको एक्सटेन्सन काउन्टर अथवा ब्याङ्कको शाखा विस्तार गर्ने भनेर ग्लोबल आइएमई ब्याङ्कसँग कुरा भएर त्यहाँ हामीहरूले शाखा विस्तारको लागि प्रक्रिया अगाडि बढाइरहेका छौँ। अहिले हाललाई हामीहरूले यस्तै कामहरू गरिरहेका छौँ। जस्तै अब अहिले राजस्व सम्बन्धी कुराहरू, देवानका 30 लाखभन्दा मुनिका कारोबारवालाहरूको कर चुक्तादेखि लिएर कर विवरणहरू बुझाउने कामहरू गरिरहेका छौँ।
हजुर अध्यक्षज्यू, अब विगत 2 वर्षदेखि अहिले यो व्यापारिक क्षेत्र भनौँ, उद्योग र व्यापारको क्षेत्र एकदमै तहसनहस भएको छ। एउटा आर्थिक मन्दी जस्तै अवस्था सिर्जना भएको छ। यसलाई चाहिँ नि उद्योग वाणिज्य सङ्घले केन्द्रबाटै, महासङ्घले केन्द्रबाटै सम्बोधन गराउनुको लागि सरकारसँग पहल पनि पटक पटक गर्यो, तर सरकारले सम्बोधन गरिरहेको अवस्था छैन। व्यापारी व्यवसायीहरू चाहिँ ब्याङ्कको ब्याजको कारणले गर्दा आत्महत्या गर्नसम्म बाध्य बनाइयो। अहिले उर्लाबारीको चाहिँ खास गरिकन अवस्था के हो व्यापार व्यवसायको?
अब समग्र रूपमा भन्नुपर्ने भने अब यो विश्वभरि नै अहिलेको अर्थतन्त्रमा समस्या देखिएकै छ। विभिन्न देशहरूमा विश्वमा पनि लडाइँका कारणले गर्दाखेरि चाहिँ यो समस्या आइरहेछ, होइन। रसियाको लडाइँ, इजरायलमा भएको चाहिँ प्यालेस्टाइनको बिचको लडाइँ, रसिया र युक्रेनको लडाइँदेखि लिएर विभिन्न कारणले गर्दाखेरि पनि देशमा कोभिडका कुराहरूले, कोभिडदेखि चाहिँ विश्व नै अर्थतन्त्रमा थल्लिरहेको अवस्था छ।
कोरोना।
त्यसमध्ये पनि नेपाल भूपरिवेष्ट वरिपरि सबै ठुल्ठुला देशहरूले छेकेको ठाउँमा यहाँ न निकासा गरेर यहाँ उत्पादन भएका चिजहरू तेस्रो मुलुकमा पठाउन सकिन्छ।
यहाँ देशै रेमिटेन्सले चलेको हो। अब कोभिड पछाडि रेमिटेन्स आउने कुरा क्रम पनि धेरै रोकिएको छ र जति रेमिटेन्स आउँछ एकजना परिवारको गार्जेनले,
हस्।
एउटा घरको गार्जनले विदेशबाट रेमिटेन्स चाहिँ आफ्नो जीवनको सबै कमाइ, कुल कमाइ 80-90 लाख 1 करोड हुन्छ। आफ्नो छोराछोरीलाई अब युरोपमा चाहिँ उच्च शिक्षा हासिल गर्न भनेर अरू त्यसमा चाहिँ आफ्नो भएको पुर्खौली सम्पत्ति बेचेर पनि अरू थपेर पठाउने गरेको अवस्था पाइएको छ। अबको 5-10 वर्ष पछाडि म झन् झरझर अवस्था देख्दैछु, किनकि युवा पिँढीहरू सबै विदेश पलायन भइसकेको भएको छ। उच्च शिक्षाको हासिलमा उच्च शिक्षा हासिल गर्ने चाहिँ एउटा न्यु बनाएर होइन विदेशै पलायन हुनुभएको छ। युरोप अमेरिका जाने प्राय नेपालबाट जानुभएको, उच्च शिक्षा हासिल गर्न जानुभएका हाम्रा युवा पिँढीहरू अहिलेसम्म नेपाल फर्केर आउने अवस्था मैले देखेको छुइनँ। धेरै कम मात्र नेपाल फर्केर आउनु भएको छ र विदेशबाट युरोप, अमेरिका, अस्ट्रेलिया विकसित मुलुकहरूबाट नेपालमा रेमिट्यान्स पनि भित्रिएको छैन, किनकि उहाँहरूले वहीँ आफ्नो आवास खरिद गर्ने, सवारीका लागि गाडी खरिद गर्ने, बिमाको पैसाहरू चाहिँ तिर्नुपर्ने हरेक कुरा भएको कारणले गर्दा पनि आएको छैन। र अब अहिलेको जनसङ्ख्याको आधारमा मैले देखेको जनसङ्ख्या पनि जुन रूपमा हिजो जन्मदर्ता हुन्थ्यो, आज त्यो हिसाबले पनि जनसङ्ख्यामा पनि नेपालमा कमी आइरहेछ। अर्थ क्षेत्रमा मात्रै होइन, अन्य कुरामा पनि धेरै समस्या आइरहेछ। त्यसै गरेर विशेष गरेर उल्लाबारीको, हाम्रो उल्लाबारीको चाहिँ व्यापार व्यवसायको कुरा गर्ने हो भने उल्लाबारी भनेको मिक्लाजुङ र रतुवामाईको विशेषको बिचको बजार भएको कारणले गर्दा अहिले उल्लाबारीको व्यवसायहरूमा कम आउनको कारण, अलिक कमी आउनको कारण, उल्लाबारीको व्यवसायहरू नचल्नुको कारण के छ भने रतुवामाईबाट चाहिँ जोड्दै दमक उल्लाबारीभन्दा अलि ठुलो व्यवसाय व्यापारीहरू भएको ठाउँ, ठुलो व्यवसाय, ठुलो नगरपालिका भएको कारणले अप्सनहरू खोज्ने क्रममा चाहिँ रतुवामाईबाट धेरै सडकहरू मावा खोलामा पुल बनिसकेपछि दमक जोड्न नजिक भएको कारणले गर्दा रतुवामाई नगरपालिकाबाट धेरै ग्राहकहरू उल्लाबारीको व्यवसायमा आश्रय भएका धेरै व्यापारीहरू मधुमल्ला के अरे दमक जाने, जस्तै विराटनगरको सडकहरू पनि पहिले राम्रो थिएन, अहिले सडक राम्रो व्यवस्थापन भएको कारणले गर्दा, त्यो हुलाकी मार्ग राम्रो भएको कारणले गर्दा तल रतुवामाईका धेरै ग्राहकहरू विराटनगर जाने अवस्था सिर्जना भएको छ। त्यस्तै मिक्लाजुङका पनि धेरै व्यापारीहरू दमक जाने र पहिले मधुमल्लाबाट भित्र जाने सडकहरू राम्रो व्यवस्थापन थिएन, त्यस कारणले अहिले राम्रो व्यवस्थापन भएको कारणले गर्दा मिक्लाजुङका धेरै व्यापारी हाम्रा ग्राहकहरू पनि उहाँ जानुभएको कारणले गर्दाखेरि पनि अहिले उल्लाबारी व्यापारीहरूलाई धेरै मार्कामा पर्नु भएको छ। उल्लाबारीको व्यवसाय घट्दो छ। तर हामीहरूले समग्र रूपमा उल्लाबारी विकासको लागि, उल्लाबारी व्यवसाय विकासको लागि हामीहरूले चाहिँ अब मैले पनि चुनाव हाम्रो अहिले जुन हामी समिति नयाँ समितिले चुनाव जितेर निर्वाचित भएर आएका छौँ, हामीले चुनाव निर्वाचित भएर आएको लगभग एक महिना लगभग 6-7 दिन मात्र हुँदैछ। त्यस कारणले हामीहरूले प्लानिङहरू गरेका छौँ। हामी आम भेला व्यवसायीहरूलाई बोलाएर यहाँका नगरपालिकाका नगर प्रमुख, वार्ड अध्यक्षज्यू, स्थानीय तहका सम्पूर्ण तहका मानिसहरूसँग बसेर होइन, प्रमुखहरूसँग बसेर उल्लाबारी सिङ्गो उल्लाबारीको व्यापार विकास, यहाँको समृद्धि, यहाँको समाज विकास, यहाँका विकासहरूका बारे छलफल गरेर उल्लाबारीमा यहाँ चाहिँ औद्योगिक क्षेत्र पनि विकास गर्ने, यहाँ कृषि क्षेत्रलाई पनि जोड दिने होइन, यहाँ चाहिँ पर्यटन क्षेत्रलाई पनि जोड दिने, यहाँका होटल व्यवसाय क्षेत्रहरूमा नि जोड दिएर चाहिँ अन्य नगरपालिकाहरूबाट, अन्य गाउँपालिकाहरूबाट चाहिँ उल्लाबारीमा चाहिँ उल्लाबारीका व्यापारीहरूको लागि उल्लाबारीमा चाहिँ खरिद गर्न उहाँहरू होइन, उल्लाबारीमा भ्रमण गर्न, उल्लाबारीमा सेवा लिनलाई चाहिँ आउनलाई चाहिँ एकदमै प्रेरित गर्ने, आकर्षक बनाउनलाई हामी एकदम प्रयासरत छौँ। हामीहरूले अब यो केही दिन पछाडि उल्लाबारीका आम व्यवसायीहरूलाई, आम सेवाग्राहीहरूलाई सबैलाई बोलाएर उल्लाबारी कस्तो बनाउँदाखेरि चाहिँ राम्रो हुन्छ, उल्लाबारीमा कस्तो बनाउँदा चाहिँ अन्य नगरपालिका गाउँपालिकाहरूमा चाहिँ उल्लाबारीमा व्यवसायमा आकर्षित भएर, पर्यटनमा आकर्षित भएर यहाँ आउनुहुन्छ भन्ने कुराहरूमा हामी छलफल चलाउँछौँ। त्यही अनुसार हामी अगाडि बढ्नेछौँ। र अब ब्याङ्क र वित्तीय क्षेत्र र व्यवसायीहरूको बिचमा चाहिँ जहिले पनि सामान्य रूपमा हुँदैन। उहाँहरूले वास्तवमा नेपालको अर्थतन्त्र बिगार्नमा केही हदसम्म ब्याङ्कर्सहरूकै हात छ। किनभने हिजो 10 करोडसम्म चाहिँ 20 करोड 50 करोडसम्म चाहिँ ब्याङ्कर्सहरूले नै पर्सनल लोन, व्यक्तिगत ऋण भनेर उहाँहरूले प्रवाह गर्नुभयो। त्यसको 3-4 वर्ष पछाडि 2 करोड भनेर उहाँहरूले लिमिट तयार गर्नुभयो। त्यसको 1 वर्ष पछाडि 1 करोड भन्नुभयो। त्यसको 1 वर्ष पछाडि 49,00,979 रुपियाँ भनेर भन्नुभयो, होइन? त्यस कारणले गर्दाखेरि व्यवसायहरूलाई पहिले कर्जा दिनुभयो, त्यही कर्जाको पैसा अनुत्पादित क्षेत्रमा लगानी भयो। पछि व्यवसायीहरूलाई नै उहाँहरूले घाँटी निमोटेर जबरजस्ती यो पैसा फिर्ता गर भन्ने भयो। त्यस कारणले गर्दाखेरि पनि अर्थतन्त्रमा ठुलो असर गरेको। हिजो 5 लाख रुपियाँ पर्ने एउटा प्रपर्टीको दाम कोही मान्छेसँग अथाह पैसा हुँदाखेरि उनीहरूले त्यही प्रपर्टीलाई 10 लाख रुपियाँमा किने र अर्को मान्छेले सहज तरिकाले चाहिँ ब्याङ्कबाट ऋण पाउँदाखेरि त्यही प्रपर्टीलाई 15 लाखभन्दा पनि उहाँहरूले किन्नुभयो। तर पछि गएर ब्याङ्कले जब वित्तीय संस्थामा ऋण दिने कुरामा एकदमै टाइट गर्दै गएपछि त्यो तपाईँको प्रपर्टीको पैसा नभएपछि त्यो प्रपर्टीको दाम बढेर गएन। नबढेर गइसकेपछि त्यो प्रपर्टीमा किन्दाखेरि जति लगानी भएको छ त्यो चाहिँ ब्याजमा कन्भर्ट गर्दाखेरि त्यो प्रपर्टीको दाम चाहिँ 30 लाख रुपियाँ पुगेर गएको छ अहिले। तर के छ भने अहिले जग्गाको कारोबार, अन्य चिजको कारोबारहरू नभएको, शिथिल भएको कारणले गर्दाखेरि पनि व्यवसायहरूलाई ठुलो समस्या झेल्न परेको। अब सबभन्दा ठुलो कुरो अब यो नेपालको अर्थतन्त्र यहाँ उर्लाबारीको बजार मात्रै होइन, देशभरिका बजारहरूमा व्यवसायी र चाहिँ ब्याङ्कर्सहरूको समस्या छ। तर सबभन्दा पहिले हामीहरूले एउटा कुरा हिजो नजिर पनि छ, जतिखेर बाबुराम भट्टराई नेपालको अर्थमन्त्री हुँदाखेरि कृषि विकास ब्याङ्क र नेपाल ब्याङ्कले रिकन्स्ट्रक्सन गरेर जति पनि ब्याज भएको छ सावा तिर्दाखेरि सम्पूर्ण ब्याज छुट हुने गरी एउटा अर्थ मन्त्रालयले चाहिँ कृषि विकास ब्याङ्कलाई प्रत्यक्ष रूपमा निर्देशन दिएर राष्ट्रिय ब्याङ्कको निर्देशनमा त्यो भएको छ। त्यतिखेर कृषि विकास ब्याङ्कका ब्याकडेटका लोनहरू धेरै चुक्ता भएका पनि छन् र पुराना लोनहरूलाई नयाँ लोन बनाएर अगाडि पनि बढेका छन्, जो रेगुलरली या भएर ऋणीहरूले फेरि व्यवसाय गरेका छन्। नेपालको हकमा पनि जबसम्म राष्ट्रिय ब्याङ्कले यो पुराना बिग्रेका कर्जाहरूलाई चाहिँ रेगुलर गर्नलाई जति पनि चाहिँ सावा ब्याज, सावा जति छ त्यो सावा बाहेकका सम्पूर्ण ब्याज र चाहिँ अतिरिक्त जरिवाना शुल्कहरूलाई सबैलाई चाहिँ तपाईँको छुट गराउने हो भने मलाई लाग्छ केही हदसम्म अर्थतन्त्र पनि माथि उठ्छ।
भनेपछि उर्लाबारी उद्योग वाणिज्य सङ्घले आगामी दिनहरूमा चाहिँ आन्तरिक उत्पादनमुखी चिजहरूमा ज्यादा लगानी गर्छ।
हामीहरूले अब अहिले नगरपालिकासँग पनि कुरा गरिरहेका छौँ, हामीले महासङ्घसँग पनि कुरा गरेका छौँ। महासङ्घसँग जस्तै हामीहरूका बेत बाँसका कृषिजन्य सामानहरू उत्पादन गर्ने यो तालिमका लागि हामीहरूले चाइनाबाट केही हामीहरूलाई तालिम दिनलाई चाहिँ प्रशिक्षकहरू पनि हामीलाई उपलब्ध गराइदिनुहोस् भनेर हामीहरूले महासङ्घसँग पनि कुरा गरेका छौँ। त्यस्तै यहाँ रहेका अन्य कुराहरू जो चाहिँ उर्लाबारी उद्योग वाणिज्य सङ्घबाट अघिल्लो कार्यकालले खसेलाबाट चाहिँ तपाईँको खोस्टाबाट भनौँ न, मकैको खोस्टाबाट मायाको चिनोहरू जुन कार्यक्रममा दिने होइन, त्यो प्रमुख अतिथिहरूलाई त्यो ब्याच बनाएर दिने यस्ता कुराहरू तयारी भएका छन्। जबसम्म हामीहरूले आफ्नो उत्पादन तयार गरेर उर्लाबारीको उत्पादन यो हो र उर्लाबारीसँग यो यो उत्पादन छ, उर्लाबारी गएर त्यो उत्पादनहरू उर्लाबारीका उत्पादनहरू किन्नुपर्छ, हामीहरूको दैनिक उपभोग्यका सामानहरू हुन्, ती दैनिक उपभोग्यको सामानमा उहाँहरूले हामीहरूले प्रयोगमा ल्याउन सक्दैनौँ, तबसम्म मलाई जहाँसम्म लाग्छ हामी व्यवसायमा आत्मनिर्भर हुँदैनौँ। हामीले अहिलेसम्म गरेका ट्रेडिङ व्यवसायहरूले आत्मनिर्भर भएका छैनौँ। अहिलेसम्म चाइनाले हेरौँ, चाइनामा त्यत्रा धेरै ठुल्ठुला फ्याक्ट्रीहरू छन्, त्यत्रो उत्पादन छ, र पनि उहाँहरूले चाइनाहरूले बाँसको कपमा चाहिँ ग्रिन टी खाइरहेका हुन्छन्, बाँसकै कपमा तपाईँको ग्रिन टीको पट बनिरहेको हुन्छ, एउटा माटोको पट बनिरहेको हुन्छ। हामी यहाँ विदेशबाट कहाँबाट उत्पादन भएर एउटा प्लास्टिकको ग्लासमा हामी चिया पिउँछौँ होइन, त्यसको र मेटेरियल कहाँबाट उत्पादन हुन्छ। त्यो कारणले गर्दाखेरि नेपालको पैसाहरू चाहिँ नेपालका पैसाहरू विदेशी नै कुराहरू विदेशी नै गइरहेछन्। त्यस कारणले हामी आत्मनिर्भर हुनुहुन्छ, आफ्नो उत्पादन प्रयोग गर्नुपर्छ। हामी अहिले चाहिँ भटमासको तेल, सोयाबिनका तेलहरू हामी नर्वेबाट आइरहेछ सोयाबिन। यहाँ हामीसँग प्याज चाइनाबाट आइरहेछ, लसुन हाम्रो चाइनाबाट आइरहेछ। हामीले खाने दैनिक हामीले खाने चामल इन्डियाबाट आइरहेछ। जबकि नेपालमा उत्पादन भएको बर्खे धानले 700 रुपियाँभन्दा प्रति मनको, प्रति 40 केजीको 700 रुपियाँभन्दा भाउ पाउँदैन। यही धान चाहिँ तपाईँको एउटा स्टिम प्लान्टमा लगेर चाहिँ धानलाई चामल उत्पादन गर्ने हो भने यो चामलको दाम चाहिँ 25 केजीको 1500देखि 2100-2200सम्म हुन्छ। त्यसकारणले यहाँ हामीले जस्तै चामल उत्पादनको लागि स्टिम प्लान्टहरू हाल्ने, कृषि उत्पादन गर्ने भने यहाँ दमकबाट चाहिँ पथरीबाट, बिर्तामोडबाट हामीसँग राम्रो ताजा अर्ग्यानिक फलफुलहरू, अर्ग्यानिक चाहिँ सागसब्जीहरू उत्पादन गऱ्यौँ भने उहाँहरू किन्नुहुन्छ, किन्न आउनुहुन्छ। त्यस कारणले हामीहरूले यहाँको कृषि बजारलाई चाहिँ विशेष जोड दिएर हामीहरूले कृषि उत्पादनमा विशेष जोड दिनुपर्छ भन्ने यहाँको स्थानीय तहसँग पनि हाम्रो कुरा चलिरहेको छ र हामी विशेष गरेर कृषि उत्पादनलाई यहाँको उत्पादनमा विशेष जोड दिन्छौँ र त्यो उत्पादनले पनि पर्यटनमा पनि उर्लाबारी पर्यटन व्यवसायमा पनि त्यसले पनि सहयोग पुर्याउँछ कि भन्ने हामीले सोचेका छौँ।
हस् अध्यक्षज्यू, यहाँको बाँकी कार्यकाल पूर्ण रूपले सफल होस् भन्ने शुभकामना दिँदै म च्यानलको तर्फबाट यहाँले अत्यन्त आफ्नो व्यस्त समय पनि कुराकानीको निम्ति उपलब्ध गराइदिनु भएको यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु अध्यक्षज्यू।
हस्, धन्यवाद, नमस्कार।